स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
पर्वतमा बिरामी बोकेको एम्बुलेन्स दुर्घटना हुँदा 3 जना घाइते, एकजनाको अवस्था गम्भीर। बागलुङबाट पोखरा आउँदै गरेको एम्बुलेन्स अर्मादीमा पोखरादेखि बागलुङ जाँदै गरेको यात्रुवाहक बससँग ठोकिएको प्रहरीको जानकारी। बस, एम्बुलेन्स र चालकलाई प्रहरीको नियन्त्रणमा। कंग्रेस र एमाले बीच कुनै पनि मतभेद नरहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। एमाले कंग्रेस सहकार्यले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अझ बढी स्थायी हुने जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा संवैधानिक आयोगहरूमा भएको 52 जनाको नियुक्ति विरुद्ध परेको रिटको सुनवाई फेरि स्थगित। लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मी सहित 52 जना विरुद्धको मुद्दा दाजु नाता रहेका न्यायाधीश कुमार रेग्मीको इजलासमा परेपछि हेर्न नमिल्ने आदेश। भाषा आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई बुझायो वार्षिक प्रतिवेदन। बजेट अभावले कामहरू धेरै मात्रामा गर्न असफल रहेको उल्लेख, अनुगमन गर्न सफल भएको दावी। मुलुकलाई दुई दलीय अधिनायकवादमा लैजान खोजिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। सरकारले जनताको अधिकार खोस्न लागेकाले प्रतिपक्ष दललाई साथ लिएर सशक्त प्रतिकार गर्नुपर्ने जिकिर। नागरिकले विश्वका कुनै पनि ठाउँमा रहेर मतदान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न सरकारले काम गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देश विदेशमा रहेका जनताका चाहना र अपेक्षा बमोजिम निर्वाचन प्रक्रियालाई सहज बनाउन साझा प्रयास आवश्यक रहेको टिप्पणी। संविधान संशोधनको अपव्याख्या गरेर राजनीति नगर्न गृहमन्त्री रमेश लेखकको आग्रह। संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी चरित्रलाई थप सुदृढ बनाउने गरी नै संशोधन गरिने भएकाले शंका नगर्न आग्रह। कंग्रेस र एमाले बीच असार 17मा भएको 7 बुँदे सहमति इमान्दार रूपमा कार्यान्वयन गर्न दुवै दल प्रतिबद्ध रहेको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन बीचको विवाद उत्कर्षमा। मेयर बालेन्द्रका समर्थक र एमाले नेता कार्यकर्ता बीचको फेसबुक वार जारी। बालेन समर्थकद्वारा ओलीको फेसबुक पेजमा अनफलोको श्रृङ्खला रोकिएन। एमबीबीएस र जनस्वास्थ्यको प्रवेश परीक्षाको त्रुटि सच्याउन सरकारलाई शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको निर्देशन। तत्काल छानबिन समिति गठन गरी 10 दिनभित्र प्रतिवेदन समितिमा पेश गर्न ध्यानाकर्षण। रुस र साउदी अरबका लागि प्रस्तावित राजदूतद्वारा संसदीय सुनवाई समितिमा कार्ययोजना पेश। भाषा, सिप र श्रम स्वीकृति सहित राहत तथा उद्धार कोषको स्थापना। साउदीका लागि प्रस्तावित राजदूत नरेश विक्रम ढकालको प्राथमिकतामा। उच्चस्तरीय राजकीय भ्रमण, द्विपक्षीय व्यापार प्रवर्धन, आर्थिक सहयोग, पर्यटन प्रवर्धन लगायतका विषयमा चासो। बाली बीमाका लागि प्रवर्धनात्मक तथा सचेतनामूलक कार्य अघि बढाउने कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको आश्वासन। अनुदानको विषयमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयमाथि लाग्दै आएको आरोप मेटाउन अब पालिका तह प्रदेश तहसँग समन्वय गरिने। आन्दोलनरत सहकारी पीडितहरूमाथि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको गम्भीर आरोप। बैंकबाट सस्तो ब्याजमा पैसा लिने र त्यसलाई सहकारीमा राखेर बढी ब्याज खानेहरूले आन्दोलन गरेको दावी। साना रकम जम्मा गर्ने बचतकर्ताहरू वास्तविक सहकारी पीडित रहेको उल्लेख। शिक्षा विधेयकमा प्रस्तावित जिल्ला शिक्षा कार्यालय रहने व्यवस्था हटाउन नेपाली कंग्रेसका महामन्त्री गगन थापाको माग। प्रस्तावित जिल्ला शिक्षा कार्यालयलाई संविधानले नै नचिन्ने गरेको जिकिर। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक 2080मा परेको संशोधनबारे छलफल सकियो। नेपाली सेनाको मुख्यालय जंगी अड्डाले प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक विदाई गर्दै 5 दिनपछि निवृत्त हुन लागेका शर्माको उच्च सैनिक अधिकारीहरू, पूर्व उच्च सैनिक अधिकारीहरू सहित आर्मी अफिसर्स क्लबमा विदाई समारोह हुँदै। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रहरी महानिरीक्षक विरुद्ध दिएको अभिव्यक्ति सच्याउन नेपाल पूर्व प्रहरी संगठनको आग्रह।
सरकारका जिम्मेवार मन्त्रीबाट अशोभनीय शब्द प्रयोग गरी सुरक्षा प्रमुखको मान मर्दन हुने गरी गाली गलौज गरेको दावी। सुरक्षा निकाय प्रमुखको मनोबल गिराउने अभिव्यक्ति तत्काल फिर्ता लिन दबाव। सुदूरपश्चिम प्रदेश सभा सचिवालयका सचिव देवबहादुर बोगटी र नेपाली कंग्रेस सांसद रक्षा महराबीच छलफलमै बाझाबाझ। करार कर्मचारीलाई पनि स्थायी सरह सुविधा दिने गरी कानून बनाउनु पर्ने मत सांसद महराले राख्दा सचिव बोगटीले पढेर आउनु पर्यो भनेपछि नोकझोक सुरु। शालीन प्रतिवाद गरेका बोगटीलाई निकाल्न सक्ने अधिकार भएको सांसद महराको चेतावनी। पेरिस पाराओलम्पिक 2024मा नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनको भव्य स्वागत। त्रिभुवन विमानस्थलमा पदक विजेता पलेसा र प्रशिक्षक कविराज नेगी लामाको भव्य स्वागत सहित सम्मान। पेरिस पारालिम्पिकमा महिला K44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा कांस्य पदक जितेकी पलेसाको आगमनले नेपाल उत्साहित। नेपाल वायु सेवा निगमद्वारा काठमाडौँ ताप्लेजुङ हवाई उडान सुरु। क्याप्टेन उज्जवल सेलवाल र अंकुर अर्यालले उडान भरे। काठमाडौँ ताप्लेजुङको एकतर्फी 9400 रुपैयाँ भाडा तय। मोरङमा दुई बालिका हत्या प्रकरणमा आमाद्वारा हत्या गरेको स्वीकार। मोरङ सुन्दर हरैचा 7 स्थित केरा बगानभित्र 1 वर्षीय आइका र 3 वर्षीय अर्पणा कार्कीकी आमा अस्मिता कार्की पक्राउ। नाबालिकालाई विष खुवाएर हत्या गरेको प्रहरीको निष्कर्ष। अमेरिकामा नेपाली चेली मुना पाण्डेको हत्या आरोपी बबी सिंहलाई जमानतमा छाड्न अदालतद्वारा स्वीकार। आरोपी सिंहलाई 90 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति। मुनाकी आमा अनिता पाण्डेले अमेरिकाको भिसा प्राप्त गरिन्। आमा पुगेपछि मुनाको अन्त्येष्टि प्रक्रिया अगाडि बढाइने। तीजका 3 दिनसम्म पशुपति क्षेत्रका 4 किल्लामा मासु, मदिरा तथा नशालु पदार्थ निषेध। उत्पादन, बेचबिखन, ओसार पसार, भण्डारण र सेवन गर्न रोक लगाएको जिल्ला प्रशासन कार्यालय काठमाडौँको जानकारी। तीजलाई मर्यादित, व्यवस्थित र सुरक्षित रूपमा सम्पन्न गर्न आग्रह। शेयर बजारमा उच्च गिरावट। नेप्से परिसूचक मंगलबारको तुलनामा 90.73 अङ्कले घट्यो। दोहोरो अङ्कको गिरावटपछि नेप्से 2729 अङ्कमा कायम। कुल 12 अर्ब 92 करोडको कारोबार। पाकिस्तानका केही भागहरूमा मनसुन सिजनको अविरल वर्षाले विगत 2 महिनामा 293 जनाको मृत्यु, 564 जना घाइते। भारी वर्षाले देशभर 19,572 घर, 29 पुल र धेरै विद्यालयमा क्षति। जुलाई 1 देखि अगस्त 31 सम्म आंशिक वा पूर्ण रूपमा अत्याधिक क्षति पुगेको तथ्याङ्क।